नमस्कार दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रमा कार्यरत रहेका निकायहरूको जानकारीमूलक प्रस्तुतिका साथमा आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। हेरौँ कार्यक्रममा यो प्रस्तुति।
पञ्चेश्वर बहुउद्देश्यीय आयोजना नेपाल र भारत दुई देशको साझा आयोजना हो। यो आयोजना एउटा ठूलो, महत्वाकांक्षी र बहुचर्चित आयोजना हो। यो नेपालमा दीर्घकालीन महत्वको ठूलो आयोजना पनि हो। महाकाली नदीमा 315 मिटर अग्लो बाँध बाँधेर वर्षाको पानी संकलन गर्ने र उक्त पानीबाट वर्षभरि सिंचाईको व्यवस्था गर्ने, वर्षाको भेललाई बाँध हालेर रोकी बाढी नियन्त्रण गर्ने, पञ्चेश्वर तथा रूपाली गाडमा विद्युत उत्पादन गर्ने र टनकपुरको विद्युत उत्पादन क्षमता बढाउने योजना समाविष्ट भएको आयोजना हो पञ्चेश्वर बहुउद्देश्यीय आयोजना। महाकाली नदीमा बाँध बाँधेर विद्युत उत्पादन गर्न विक्रम सम्वत 2052 सालमा नेपाल र भारत बीच महाकाली सन्धि भएको थियो। दुई छिमेकी देश नेपाल र भारतको सीमा नदीको रूपमा रहेको महाकाली नदीमा यो आयोजना सम्पन्न भएपछि दुवै देशलाई निकै फाइदा हुने देखिन्छ। नेपाल सरकार तथा भारत सरकारबीच महाकाली नदीको शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर योजना सम्बन्धमा विक्रम सम्वत 2052 साल माघ 29 गते सन्धि सम्पन्न भएपछि यो आयोजना द्विपक्षीय लगानीमा संयुक्त रूपमा सञ्चालन गर्ने निर्णय भएको थियो। सुरुमा सन् 1971 को आयोजना प्रतिवेदनमा 1000 मेगावाट क्षमताको देखिएको भए पनि पछि सन् 1991मा यस आयोजनाको बाँध 315 मिटरको बनाइँदा कुल उत्पादन 6480 मेगावाट हुने देखिएको छ। 1995मा सम्पन्न डीपीआरले यस आयोजनाको कुल लागत 3 खर्ब 36 अर्ब रुपैयाँ अनुमान गरिएको छ। यस आयोजनाको मुख्य बाँध बैतडी जिल्लाको पञ्चेश्वर गाविस अन्तर्गत महाकाली नदीमा रहेको छ।
पञ्चेश्वर आयोजना भनेको एउटा बहुउद्देशीय आयोजना हो। यो मूलत विद्युत उत्पादन गर्ने यसको मुख्य चाहिँ नि अब्जेक्टिभ भए तापनि यो आयोजना निर्माणले नेपाल र भारतका चाहिँ नि थुप्रै भूभागमा चाहिँ सिँचाइ सुविधा उपलब्ध गराउन सकिने पनि त्यत्तिकै चाहिँ नि सम्भावना छ। डाउनस्ट्रिममा फ्लड कन्ट्रोल गर्ने सम्भावना पनि त्यत्तिकै छ। यो आयोजनाको निर्माणको कारणले एउटा ठुलो पानीको सरोवर निर्माण हुने हुनाले त्यसमा चाहिँ नि मत्स्य पालनको सम्भावना, त्यस्तै चाहिँ नि पर्यटनका चाहिँ नि सम्भावनाहरू, त्यस्तै चाहिँ नि यो वाटर ट्रान्सपोर्टका चाहिँ नि सम्भावनाहरू र यो आयोजना चाहिँ नेपालको बैतडी जिल्लाको पञ्चेश्वर गाविसमा यो आयोजनाको एउटा बायाँतर्फको एबुटमेन्ट चाहिँ नि निर्माण हुन्छ भने दायाँतर्फ चाहिँ नि भारतको भूभाग पर्दछ। पञ्चेश्वर आयोजनाले 6480 मेगावाट विद्युत उत्पादन गर्दछ भने रूपालीघाटको रि-रेगुलेटिङ ड्यामबाट 240 मेगावाट विद्युत उत्पादन हुन्छ र दुईटा जोड्दाखेरिमा करिब करिब 6720 मेगावाट चाहिँ नि विद्युत उत्पादन गर्ने हुन्छ यो आयोजनाले। भने यसलाई चाहिँ नि ऊर्जाको हिसाबमा भन्दाखेरिमा करिब करिब 12,700 गेगावाट our जति प्रति वर्ष ऊर्जाको चाहिँ नि उत्पादन हुन्छ, जुन नेपालको भागमा यसलाई आधा गर्दाखेरिमा नेपालको हिस्सामा चाहिँ करिब करिब चाहिँ नि सबैले बुझ्ने भाषामा भन्नुपर्दा 6 अरब 16 करोड युनिट चाहिँ नि विद्युत चाहिँ नि हामीलाई यो आयोजनाबाट प्राप्त हुन्छ।
सीमा नदी भएका कारणले आयोजना सम्पन्न गर्न दुई पक्षीय सहमति हुनुपर्ने भएकाले विविध चरणमा दुई पक्षीय बीच वार्ताहरू भइरहेका छन्। यस आयोजना सम्पन्न भएपछि बाढी नियन्त्रण, सिंचाई र जलविद्युतमा प्रत्यक्ष फाइदा पुग्ने देखिन्छ। यस आयोजना 70 मेगावाट क्षमताको मध्य मर्स्याङदी जलविद्युत आयोजना भन्दा 10 गुणा, 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना भन्दा 6 गुणा सस्तो छ। यो आयोजना एउटा जलाशययुक्त आयोजना हो।
जसले महाकाली नदीमा बाढीको रूपमा आउने पानीलाई जम्मा गरी सुक्खा याममा सिंचाईको रूपमा प्रयोग गरी खाद्यान्न उत्पादन वृद्धिमा समेत सहयोग गर्दछ भने तल्लो तटीय क्षेत्रको बाढीको समस्यालाई पनि समाधान गर्ने काम यस आयोजनाबाट हुन्छ।
यो एउटा बहुउद्देशीय आयोजना हो, त्यसकारण चाहिँ यसका फाइदाहरू पनि धेरै किसिमका फाइदाहरू छन्। सबभन्दा पहिलो र महत्त्वपूर्ण फाइदा भनेको के हो भने हामीलाई करिब करिब चाहिँ नि मैले अघि नै भने 6 अरब 16 करोड युनिट प्रति वर्ष चाहिँ नि हामीलाई त्यति विद्युत चाहिँ नि उत्पादन हुन्छ यो आयोजनाबाट। दोस्रो फाइदा चाहिँ यो आयोजना निर्माण भए पश्चात रूपाली घाट भन्दा तल महाकाली नदीको प्रवाह चाहिँ नि रेगुलेटेड हुने हुनाले हिउँदमा नेपाल र भारतका चाहिँ नि थुप्रै भूभागमा चाहिँ नि वर्षभरि एउटा चाहिँ विश्वसनीय सिँचाइ सुविधा उपलब्ध गराउन सकिन्छ। नेपालमा चाहिँ नि त्यो कैलाली र कञ्चनपुर जिल्लामा गरेर करिब करिब 93,000 हेक्टर भूभागमा सिँचाइ सुविधा उपलब्ध गराउन सकिन्छ भने भारतमा करिब करिब 16 लाख हेक्टरमा चाहिँ यो सिँचाइ सुविधा उपलब्ध गराउन सकिन्छ। भनेपछि सिँचाइ चाहिँ यसको चाहिँ नि दोस्रो चाहिँ नि एउटा चाहिँ नि यो आयोजनाबाट प्राप्त हुने दोस्रो महत्त्वपूर्ण फाइदा हो भने तेस्रो महत्त्वपूर्ण फाइदा चाहिँ नि बाढी नियन्त्रण। तल्लो तटीय भागहरूमा वर्षेनी जुन चाहिँ नि बाढी को कारणले चाहिँ नि जुन आर्थिक धनजनको क्षति हुने गरेको छ त्यो चाहिँ नि लगभग चाहिँ नि त्यो शून्यमा झार्न सकिन्छ।
हाम्रो देश नेपालमा जलस्रोतको अत्यन्तै ठूलो सम्भावना रहेको छ। सदाबहार नदी र भिरालो भूबनोटले गर्दा जलविद्युत आयोजनाहरूको विकास नेपालमा गर्न सकिने सम्भावना छ। नेपालमा झण्डै 6000 खोला नालाबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ। यो आयोजना सम्पन्न भएपछि हालसम्म भएको लगभग 5 गुणा बढी बिजुली नेपाललाई उपलब्ध हुनेछ। नेपालको छिटो आर्थिक विकासको मेरुदण्ड जलविद्युत नै हो। जलविद्युतभित्र देशको आर्थिक समृद्धि लुकेको छ। जलविद्युतको विकासले नै पर्यावरणीय क्षतिमा कमी, महिला एवं बालबालिकाको स्वास्थ्यमा सुधार, कृषि उत्पादनमा वृद्धि, पेट्रोलियम पदार्थको आयातमा कमी तथा वैदेशिक व्यापार सन्तुलन कायम गरी ऊर्जा सुरक्षा हुन सक्छ। ऊर्जा संकट समाधानका लागि विद्युत उत्पादन र प्रसारण क्षमता पनि बढाउनु जरुरी हुन्छ। जलविद्युत हाम्रो देशको आन्तरिक कच्चा पदार्थ हो। यसको व्यवस्थापन गर्नु अहिलेको टड्कारो आवश्यकता पनि हो। जलविद्युतको प्रचुर सम्भावना रहेको हाम्रो देश नेपालमा यसको सदुपयोगले नै देशले आर्थिक विकासमा फड्को मार्न सक्नेछ। यस पञ्चेश्वर बहुउद्देशीय आयोजना सम्पन्न भएपछि मुलुकले जलविद्युतको क्षेत्रमा ठूलो फड्को मार्नेछ। यो आयोजना निर्माणपछि विद्युत, सिंचाई र पर्यटनबाट मात्रै नेपालले अरबौं रुपैयाँ आम्दानी गर्न सक्दछ।
पञ्चेश्वर र रूपालीघाटमा बनाइने चाहिँ नि अग्ला ड्यामहरूको कारणले तिनीहरूको चाहिँ नि उपल्लो तटीय भागमा जुन पानीको सरोवर चाहिँ नि निर्माण हुन्छ त्यो सरोवरमा चाहिँ नि मत्स्य पालन गर्ने सम्भावना चाहिँ नि हामीले देखेका छौँ र त्यसले चाहिँ नि अरबौंको आर्थिक लाभ लिन सकिने सम्भावनाहरू हाम्रो अध्ययनहरूले देखाएको छ भने अब यही चाहिँ नि सरोवर निर्माण भएकै कारणले गर्दाखेरिमा त्यो भेगमा चाहिँ नि पर्यटनका चाहिँ नि थुप्रै सम्भावनाहरू पनि हामीले देखिरहेका छौँ। आयोजनाको निर्माण पूर्वको अवस्था, निर्माणको अवस्था र निर्माण पश्चात सञ्चालनको अवस्थामा समेत चाहिँ नि ठुलो मात्रामा चाहिँ नि जनशक्तिहरू आवश्यकता हुने हुनाले त्यस भेगमा एउटा चाहिँ नि रोजगारीका ठुला अवसरहरू सिर्जना हुनेछन् र त्यसले गर्दाखेरिमा चाहिँ नि एउटा चाहिँ नि आर्थिक विकासका चाहिँ नि सम्भावनाहरू बढाएर लानेछन्। यसको अलावा चाहिँ नि आयोजनाको निम्ति थुप्रै सडकहरूलाई स्तरोन्नति गरिनेछन्, नयाँ सडकहरू खोलिनेछन्। यसले पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ नि सुदूरपश्चिमका जिल्लाहरूलाई चाहिँ एउटा आर्थिक उन्नतिको बाटोमा यसले डोर्याउन मद्दत गर्नेछ।
सन् 1995मा यस आयोजनाको नेपालको तर्फबाट विस्तृत आयोजना प्रतिवेदन DPR बनेको थियो, जसमा यो आयोजना निकै आकर्षक र कम लागतमा बन्ने देखिएको थियो। तर अहिले लामो समयपछि अहिले यस आयोजनाको नेपाल र भारतबाट संयुक्त रूपमा डीपीआरको काम कारबाही अगाडि बढिरहेको छ।
यो 2014 को अगस्त 3 तारिकको दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको अवसर समेत पारेर यो नेपाल र भारत सरकार बीच पञ्चेश्वर डेभलपमेन्ट अथोरिटीको टर्म्स अफ रेफरेन्स चाहिँ स्वीकृत गरियो। तत्पश्चात पञ्चेश्वर डेभलपमेन्ट अथोरिटीको टर्म्स अफ रेफरेन्स स्वीकृत भएकै मितिबाट पञ्चेश्वर डेभलपमेन्ट अथोरिटीको गभर्निङ बडी निर्माण भइसकेको छ र पञ्चेश्वर डेभलपमेन्ट अथोरिटीको गभर्निङ बडीको पहिलो मिटिङ जुन चाहिँ नि सेप्टेम्बरमा काठमाडौँमा सम्पन्न भयो 2014 को सेप्टेम्बरमा, त्यसले चाहिँ नि पञ्चेश्वर डेभलपमेन्ट अथोरिटीको स्ट्याट्युट विधानलाई चाहिँ नि पारित गरेको छ। दुवै देशको यो डीपीआरहरूलाई चाहिँ एसेसमेन्ट गरेर फर्दर के गर्नुपर्छ भनेर प्रतिवेदन पेश गर्नको निम्ति आग्रह गरेको थियो र नोभेम्बर 2014 मा भएको दोस्रो गभर्निङ बडीको मिटिङले अब दुई देशको संयुक्त डीपीआर तयार गर्ने र त्यसको निम्ति चाहिँ नि त्यो डीपीआर तयार गर्ने काम पनि भारत सरकारकै अन्तर्गतको संस्था वापोसलाई दिने भन्ने निर्णय चाहिँ नि करिब करिब भएको छ। र अब हामी ठ्याक्कै अब डीपीआर, संयुक्त डीपीआर तयार गर्ने खुड्किलोमा चाहिँ अब हामी पुगेका छौँ।
यो आयोजना सम्पन्न भएपछि हालसम्म भएको 5 गुणा बढी बिजुली नेपाललाई उपलब्ध हुनेछ र यसले मुलुकको विकासमा नयाँ उचाइ थप गर्नेमा दुई मत हुन सक्दैन। यस आयोजनाको कार्यान्वयनपछि नेपाललाई थुप्रै फाइदा हुने देखिन्छ। ऊर्जा उत्पादनबाट मात्र वार्षिक 34.5 अर्ब प्रति वर्ष प्राप्त हुन्छ। मत्स्य पालन, सिंचाई तथा पर्यटन, जडीबुटी, फलफूल आदि समेत गर्दा यस आयोजनाबाट 53 अर्ब 41 करोड प्रति वर्ष आम्दानी हुने देखिन्छ। विक्रम सम्वत 2052 सालमा सम्पन्न महाकाली सन्धिले पञ्चेश्वर बहुउद्देश्य आयोजनाको निर्माणको मार्ग प्रशस्त गरिएको भए तापनि आयोजना निर्माणको पूर्व तयारी गर्दा गर्दै लामो समय बितिसकेको अवस्था छ। यस अवधिमा दुवै देशले आफआफ्नो विस्तृत आयोजना प्रतिवेदन तयार गरिसकेका छन्। लामो समयदेखि सुस्त गतिमा अगाडि बढेको यस आयोजनाको कार्यान्वयन सम्बन्धमा हाल नेपाल र भारत दुवै पक्षले सकारात्मक पहलहरू गरिरहेका छन्। पञ्चेश्वर बहुउद्देश्यीय आयोजना संयुक्त विस्तृत आयोजना प्रतिवेदन तयार गर्ने काम समेत सुरु भइसकेको छ।
यो पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाले चाहिँ हामीले केही अध्ययनका कामहरूलाई चाहिँ यो बीचमा अगाडि बढाउन सक्यौँ। उदाहरणको लागि हामीले चाहिँ 2005 देखि पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययनलाई अगाडि बढायौँ, जुन अहिले वातावरण मन्त्रालयबाट स्वीकृत भइसकेको अवस्था छ। त्यसै गरी 2011 देखि हामीले ब्रह्मदेव पञ्चेश्वर पहुँच सडकको यो फिजिबिलिटी स्टडी र इन्भाइरोमेन्टल इम्प्याक्ट स्टडी हामीले चाहिँ कन्सल्ट्यान्टको थ्रु त्यो पनि गराइरहेका छौँ, जुन अहिले अन्तिम चरणमा पुगेको छ। फिजिबिलिटी स्टडी लगभग सम्पन्न भइसकेको छ भने वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन को प्रतिवेदन अहिले वातावरण मन्त्रालयमा बुझाइएको छ र त्यो शीघ्र चाहिँ नि त्यो अप्रुभल हुन्छ भन्ने हामीलाई विश्वास छ।
ऊर्जामा मुलुकलाई आत्मनिर्भर बनाउन र निर्यात योग्य वस्तुका रूपमा विकास गर्न जलविद्युत आयोजनाहरूको विकास गर्नु अत्यावश्यक छ हाम्रो देश नेपालमा। देशमा प्रचुर मात्रामा उपलब्ध रहेको जलस्रोतको समुचित प्रयोग गरी देशको विकासको मूल आधारका रूपमा ऊर्जा स्रोतको विकास गर्नुपर्ने अहिलेको टड्कारो आवश्यकता पनि हो। यस पञ्चेश्वर बहुउद्देश्यीय आयोजना निर्माण भए नेपाललाई वार्षिक 53 अर्ब भन्दा बढी आम्दानी हुने अनुमान छ। मुलुकले जलविद्युत, सिंचाई लगायतका क्षेत्रमा ठूलो फड्को मार्न सक्छ। त्यसैले यो आयोजना चाँडै सुरु भई निर्धारित समयमा नै सम्पन्न गर्नु जरुरी छ।
यिनै प्रस्तुतिहरूसँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अर्को हप्ता यस्तै नयाँ जानकारीमूलक प्रस्तुतिका साथमा यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।